हे नागे पनि उमेरले सीमा मुसौरी, कहिल्यै बुढी देखिनौ प्रतिमा।
हे म त राजी मेरै हो भन्नलाई मुसौरी, राजी छौ त कान्छो पोइ बन्नलाई।
ए सँगै हुँदा तिनजना रातिमा मुसौरी, कसलाई टाँस्यौ भन त छातीमा।
हे तिमी मख यो ज्यानलाई हेरेर मुसौरी, चुप्पा खाम्ला अङ्गालो बेरेर।
हे फुटबल खेल्न चौरमा आउन मुसौरी, कतिजना बाँकी छ जन्माउन।
हे क्यारी ग्यार पुर्याउने चिन्ता छ मुसौरी, ए बाँकी तिम्रो पहिलाको टिन्टा छ।
हे आठ भाइ बाँकी लाग्छ 8 वर्ष है मुसौरी, दुईटा दुईटा जन्माउन पर्छ है।
हे ठुलो ज्यान छ सर्वस्व भ्याइदिन्छु मुसौरी, के को जुम्ल्या तिम्ल्या नि पाइदिन्छु। ठुलो ज्यान छ सर्वस्व भ्याइदिन्छु मुसौरी, के को जुम्ल्या तिम्ल्या नि पाइदिन्छु। चरी बस्यो बासैको सुइसुइमा मुसौरी, यस्तै हुन्छ अल्लरी पैसैमा।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम रोदीमा रमाइला मिठा प्रत्यक्ष दोहोरीको प्रस्तुतिहरू लिएर आउने क्रममा आज फेरि पनि हामी रोदीको सिङ्गो टिमसँगै उपस्थित भएका छौँ। म कार्यक्रम सञ्चालक अर्जुन खड्का र हाम्रो सम्पूर्ण वाद्यवादन टिमसँग यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत टक्राउँछौँ। अग्रजदेखि अनुजसम्म कलाकार र नयाँ नयाँ प्रस्तुतिहरू लिएर आउने क्रममा आज हामी आजको कार्यक्रम विशेष बनाउँदैछौँ, किनकि विगत लामो समयदेखि दशकौँदेखि नेपाली गीत सङ्गीतमा निरन्तर रूपमा आफ्नो योगदान पुर्याइरहनु भएको छ, चाहे देशमा हुँदा होस् चाहे प्रदेशमा हुँदा होस्। आज हामीसँग प्रदेशी गायक हुनुहुन्छ। प्रत्यक्ष दोहोरी गायनमा साथ दिनका लागि मलाई अत्यन्तै माया गर्नुहुने अग्रज कलाकार, मेरो आदरणीय माइलो मालिक भनेर सम्बोधन गर्ने गर्छु, जो लोकदोहोरी प्रतिष्ठान युएका निवर्तमान उपाध्यक्ष हुनुहुन्छ, यसै गरी दोलखाली समाज युएका निवर्तमान सचिव हुनुहुन्छ, लोकप्रिय गायक लोकप्रसाद दाहालज्यूलाई हार्दिक स्वागत छ। र आज गायक लोकप्रसाद दाहालज्यूलाई साथ दिनका लागि म पनि छु र यसै गरी पल्लो छेउमा हाम्रो सफल अर्याल हुनुहुन्छ, यतातिर अबिर पल्ली र यसै गरी सँगै प्रितम गौतम, यहाँलाई हार्दिक स्वागत छ। लोकप्रसाद दाहालज्यूसँग दोहोरी गाउनका लागि प्रत्यक्ष दोहोरी गायनको रानी हुनुहुन्छ। काठ क्षेत्रमा आफ्नो छुट्टै पहिचान यहाँले बनाउनु भएको छ। हरेक गीतहरू यहाँका दर्शकहरूले हरेक प्रस्तुतिलाई, हरेक गीतलाई, यहाँका सिर्जनालाई, यहाँका स्वरबद्ध गीतहरूलाई मनमुटुमा सजाउनु भएको छ। हामीसँग लोकप्रिय गायिका प्रतिमा अर्याल हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। सँगै यहाँलाई साथ दिनका लागि अनुजा पुडासैनी खड्का, यतातिर सरिता गिरी हुनुहुन्छ, यतातिर हाम्रो आमाहरू पनि आउनुभएको छ आज रोदी कार्यक्रममा साथ दिनका लागि। मोना सिंह ठकुरी आमा हुनुहुन्छ, हार्दिक स्वागत छ आमा, नमस्कार। यसै गरी रमा शाही ठकुरी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ, नमस्कार आमा। सँगै श्यामु मगर हुनुहुन्छ माथिपट्टि र यसै गरी टिका रेग्मी हुनुहुन्छ, यहाँलाई स्वागत छ। र यसै गरी मेरो आदरणीय दिदी, जसले कार्यक्रम यो सुटिङ छ भन्ने बित्तिकै आफ्नो कामहरू सबै थाती राखेर हरेकचोटि साथ दिन आउनुहुन्छ, केबी श्रेष्ठ, जोरदार तालका साथमा यहाँलाई पनि हार्दिक स्वागत छ। आजको कार्यक्रममा लोकप्रसाद दाहाल मेरो आदरणीय सरलाई पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ, किनकि यहाँले गीत सङ्गीत मात्र होइन समाजसेवामा पनि आफूलाई सदैव अगाडि राख्नुभएको छ। विगत केही समय अगाडि हामी आफै पनि अप्ठ्यारोमा पर्दा यहाँले एउटा टिम बनेर हाम्रो कलाकार टोलीलाई युएदेखि नेपाल आउनको लागि ठुलो मद्दत पुर्याउनु भएको थियो। त्यो गुण म कहिले पनि बिर्सँदैन। त्यो दुःखको समय सदैव सम्झना आइरहँदो रहेछ, बरु सुखका पलहरू बिर्सिँदो रहेछ तर दुःखका पलहरू सम्झनामा आइरहँदो रहेछ। आज यहाँलाई नेपालमा आएर पनि यसरी कार्यक्रममा स्वागत गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यहाँ आफूमा युएमा बस्नुहुन्छ तर गीत सङ्गीतप्रतिको माया मोह सदैव छ। यहाँलाई नेपालमा पनि स्वागत छ, कार्यक्रम रोदीमा पनि स्वागत छ। अरू केही गर्न नसके पनि एउटा खादाले हामी सम्मान गर्न चाहन्छौँ। त्यसका लागि गङ्गा र गङ्गा र रबिनालाई खादा लिएर उपस्थित भइदिन अनुरोध गर्छौँ। र यसै गरी लोकप्रिय कलाकार गायिका प्रतिमाजीलाई हामी सम्मान स्वरूप यो खादाले सम्मान गर्न चाहन्छौँ, ग्रहण गरिदिनुहोला। हुन त नमिठा पलहरू बिर्सेकै राम्रो हो, तर मनमा चाहिँ सदैव ती पलहरू, नमिठा पलमा पनि भएका मिठा कुराहरू सदैव याद आउने रहेछ। जतिखेर हामीलाई आफन्तीहरूको खाँचो थियो, अप्ठ्यारो अवस्थामा थियौँ, त्यतिखेर तपाईँहरूले त्यो समयलाई एउटा रक्षा कवच जस्तो बनेर साथ दिनुभएको थियो। मलाई त्यो पल एकदम याद छ। यहाँलाई हार्दिक स्वागत टक्राउँदै म विशेष गरी धन्यवाद दिँदै तपाईँका केही दुई शब्दहरू म सम्झिन चाहन्छु।
धन्यवाद। सर्वप्रथम त रोदी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण आदरणीय तमाम दर्शकवृन्दहरूमा म लोकप्रसाद दाहालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, म भाइ भन्न चाहन्छु स्पेसल्ली अर्जुन खड्का। म यो कुरा जहाँ जाँदा पनि ननिकालौँ भन्छु, तपाईँले नै निकाल्नुहुन्छ, त्यो भएर मलाई अलि नमिठो महसुस हुन्छ, किनकि त्यो दिन त्यस्तो तपाईँहरू अप्ठ्यारोमा पर्नुभएको दिन थियो र तपाईँहरूसँग मेरो भेट भयो। त्यो दिन तपाईँसँग भेट भयो र आज तपाईँले जहाँ पनि सर भनेर बोलाउनु भएको छ, दाई भनेर बोलाउनु भएको छ। यसरी यस्तो जमघटमा गाउन पाइएको छ, बोल्न पाइएको छ। त्यो भेट त मेरो लागि तपाईँहरूलाई दुःखदायी भेट भयो, तर मेरो लागि एकदम रमाइलो मान्छु म चाहिँ, किनकि त्यो भेटले आज यहाँ यो अवस्थामा ल्याएको छ। र त्यो बेलाको त परिस्थिति नै त्यस्तै थियो, अब लकडाउन थियो, कतै बाहिर निस्किने अवस्था थिएन। अब धन्न त हामीसँग सम्पर्क भयो, तपाईँ हामी सम्पर्क भयो, कमसेकम सबै सकुशल नेपाल जतिजना गइएको थियो नेपाल सकुशल फर्किन सकियो। यसमा विशेष त म भन्दा पनि सबभन्दा पहिला त भगवान्लाई धन्यवाद दिनुपर्छ, त्यसपछि भगवान् रूपी मेरा आदरणीय साथीहरू नवराज बस्नेत, सुनिल श्रेष्ठ अनि वासुदेव ढुङ्गाना, अशोक नेपाल लगायतका साथीहरूलाई फेरि पनि सम्झिनुपर्छ। र अब अर्कोचोटिदेखि चाहिँ त्यो कुरा ननिकालौँ होला भनेर अनुरोध पनि गर्न चाहन्छु।
मलाई जब यहाँलाई देख्छु त्यो अभिभावकत्व म प्राप्त गर्ने गर्छु अनि त्यो ऊर्जा पनि प्राप्त हुन्छ। मलाई त्यो अवस्थामा यस्तो साथ दिनुभएको थियो, मैले पनि कसैलाई साथ दिनुपर्छ भन्ने महसुस पनि म गर्ने गर्छु। त्यो बेलाको समय त्यस्तै थियो, कोभिड थियो, हामी एउटा कार्यक्रममा युएसम्म पुगेका थियौँ। धेरै दर्शकहरूलाई त्यो विषयमा पनि थाहा छ। यो त्यो सिङ्गो टिम थियो, सबैजना भाइ बहिनीहरू हुनुहुन्थ्यो। उहाँहरूको अगाडि म एकदमै इनर्जेटिक बन्थेँ क्या, एकदम म बलियो बन्थेँ, तर भित्रभित्रमा यति धेरै भावुक हुन्थेँ। अनि त्यहाँ रुने ठाउँ नहुँदा म बाहिर निस्केर एक्लै बाटोमा रुँदै हिँड्ने गर्थेँ क्या। त्यस्तो अवस्था थियो। अब के होला होइन, कसरी बस्ने होला, हाम्रो सबै कुराहरू भनौँ न कसैले ठगेर हिँडेको छ, के गर्ने होला भन्ने अवस्था थियो। अनि त्यतिखेर म त्यो रोडै पनि रातिको 2 बजे 3 बजे 4 बजे पनि हिँड्थेँ। अनि त्यतिखेर चाहिँ मैले आफूले एकदम कन्ट्रोल गर्थेँ, तर अरूको अगाडि के। अनि एकपटक तपाईँहरूको कल आयो, तपाईँ नआत्तिनु, हामी छौँ, तपाईँलाई केही हुन्न भन्दाखेरि त्यतिखेर भक्कानो फुट्यो क्या मेरो। कसैले भन्यो नि त तपाईँलाई केही हुँदैन भन्दाखेरि चाहिँ भक्कानो फुट्दो रहेछ कि। त्यो अवस्था, त्यो परिस्थितिहरू चाहिँ सधैँ याद आउँछ र तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ। हाम्रो सुनिल सर, नवराज सर,
अब सम्झिँदा त अहिले पनि आँसु आउँछ। 1 रुपियाँको रोटी किनेर, त्यहाँ ठुलो रोटी हुन्छ 1 रुपियाँको, 1 रुपियाँको रोटी किनेर 4जनाले बाँडेर त्यो पनि पानीसँग चुप्दै खाएर बस्नुभयो, कसरी बस्नुभयो होला। अब त्यो सम्झिँदा त अवस्था जटिल नै छ, तैपनि त्यो दिनले आज यो दिन सिकाएको छ। त्यो दिनका लागि पनि धन्यवाद दिनुपर्छ अर्जुनजी है।
धेरै पाठ सिकाएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई व्यक्तिगत रूपमा पनि अत्यन्तै धेरै माया गर्नुहुन्छ र यो रोदी कार्यक्रम यहाँकै सल्लाह बमोजिम एउटा एडभाइजर पनि हुनुहुन्छ यहाँहरू। यहाँहरूले नै दिएको ऊर्जाले गर्दा म निरन्तर रूपमा काम गरिरहेको हुन्छु। कहिलेकाहीँ यो धेरै कुराहरू देख्दा लाइभ प्रत्यक्ष दोहोरी गायनका पनि धेरै विषयवस्तुहरू छन्, धेरै धराशायी बनिसकेको छ, कति कुराहरू प्रहार भइरहेको हुन्छ प्रत्यक्ष गायक गायिकालाई, कार्यक्रमलाई, प्रत्यक्ष गायनको, र फेरि मन मर्छ, नगरौँ जस्तो लाग्छ, फेरि पनि तपाईँहरूले ऊर्जा दिनुहुन्छ, गर्नुपर्छ है, अलिकति एक्स्ट्रा भएर के चाहिन्छ हामी छौँ भन्नुहुन्छ। यो मेरो बल, मेरो आत्मबल, मेरो ऊर्जाको स्रोत हो तपाईँहरू। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो दुःखका कुरा यसै भए आज रमाइलो गर्नुपर्छ है त, रमाइलो गीत गाउनुपर्छ। अब एउटा रमाइलो प्रसङ्गमा हाम्रो काठ क्षेत्रकी रानी भनेर रुचाउँछु म। हुन त सब हरेक विधा कुनै क्षेत्रले रोक्दैन कलाकारलाई।
यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै अत्यन्तै ख्यातिप्राप्त कलाकार हुनुहुन्छ प्रतिमा अर्यालज्यू र यता लोकप्रसाद दाहालज्यूको रमाइलो दोहोरीसँग आज हामी एकदमै रमाइलो गर्नेछौँ।
हे नागे पनि उमेरले सीमा मुसौरी, कहिल्यै बुढी देखिनौ प्रतिमा। नागे पनि उमेरले सीमा मुसौरी, कहिल्यै बुढी देखिनौ प्रतिमा। धनचरीले धानैको बिउ खायो मुसौरी, मन्चरीको मायाले जिउ खायो। धनचरीले धानैको बिउ खायो मुसौरी, मन्चरीको मायाले जिउ खायो। मन्चरीको मायाले जिउ खायो।
हे नेपालीपन झलक झल्कार मुसौरी, ढाका टोपी आरैछौ ढल्कार। नेपालीपन झलक झल्कार मुसौरी, ढाका टोपी आरैछौ ढल्कार। चरी बस्यो बसैको सोइ सोइमा मुसौरी, यस्तै हुन्छ रे बैसैमा। चरी बस्यो बसैको सोइ सोइमा मुसौरी, यस्तै हुन्छ रे बैसैमा। यस्तै हुन्छ रे बैसैमा।
हे टोपी हेर्दै परिछौ दङ्गा मुसौरी, पोइ छोडेर जान्छौ त मसँग। टोपी हेर्दै परिछौ दङ्गा मुसौरी, पोइ छोडेर जान्छौ त मसँग। धनचरीले धानैको बिउ खायो मुसौरी, मन्चरीको मायाले जिउ खायो। धनचरीले धानैको बिउ खायो मुसौरी, मन्चरीको मायाले जिउ खायो। मन्चरीको मायाले जिउ खायो।
हे म त राजी मेरै हो भन्नलाई मुसौरी, राजी छौ त कान्छो पोइ बन्नलाई। म त राजी मेरै हो भन्नलाई मुसौरी, राजी छौ त कान्छो पोइ बन्नलाई। चरी बस्यो बसैको सोइ सोइमा मुसौरी, यस्तै हुन्छ रे बैसैमा। चरी बस्यो बसैको सोइ सोइमा मुसौरी, यस्तै हुन्छ रे बैसैमा। यस्तै हुन्छ रे बैसैमा।
ए हुन्छ सानो सँगसँगै भरे जाउँ मुसौरी, छुट्टा छुट्टै राख्छौ कि एकै ठाउँ। हुन्छ सानो सँगसँगै भरे जाउँ मुसौरी, छुट्टा छुट्टै राख्छौ कि एकै ठाउँ। धनचरीले धानैको बिउ खायो मुसौरी, मन्चरीले मनको जिउ खायो। धनचरीले धानैको बिउ खायो मुसौरी, मन्चरीको मायाले जिउ खायो। मुसौरीको मायाले जिउ खायो।
हे बज्ला तिम्रो पीडाले दमा मुसौरी, दायाँ बायाँ म बस्छु बिचमा। बज्ला तिम्रो पीडाले दमा मुसौरी, दायाँ बायाँ म बस्छु बिचमा। चरी बस्यो बसैको सोइ सोइमा मुसौरी, यस्तै हुन्छ रे बैसैमा। चरी बस्यो बसैको सोइ सोइमा मुसौरी, यस्तै हुन्छ रे बैसैमा। यस्तै हुन्छ रे बैसैमा।
हे रोलन बुढा मनमुटु जलाई चाहिँ मुसौरी, बढी माया चाहिन्छ है मलाई चाहिँ। रोलन बुढा मनमुटु जलाई चाहिँ मुसौरी, बढी माया चाहिन्छ है मलाई चाहिँ। धनचरीले धानैको बिउ खायो मुसौरी, मन्चरीको मायाले जिउ खायो। धनचरीको धानैको बिउ खायो मुसौरी, मन्चरीको मायाले जिउ खायो। मन्चरीको मायाले जिउ खायो।
हे
सँगै हुँदा तिनजना रातिमा मुसौरी, कसलाई टाँस्यौ भन त छातीमा। सँगै हुँदा तिनजना रातिमा मुसौरी, कसलाई टाँस्यौ भन त छातीमा। धानचरीको धानैको बिउ खायो मुसौरी, मन्चरीले मायाले जिउ खायो। धानचरीको धानैको बिउ खायो मुसौरी, मन्चरीले मायाले जिउ खायो। मन्चरीको मायाले जिउ खायो। सरी है, बढी भएको छैन नि।
हे धेरै माया कान्छो पोइ केटोलाई मुसौरी, पहिल्यै माया दिइसके जेठोलाई। धेरै माया कान्छो पोइ केटोलाई मुसौरी, पहिल्यै माया दिइसके जेठोलाई। चरी बस्यो बसेको सोइ सोइमा मुसौरी, यस्तै हुन्छ होला रे बैसैमा। चरी बस्यो बसेको सोइ सोइमा मुसौरी, यस्तै हुन्छ होला रे बैसैमा। यस्तै हुन्छ होला रे बैसैमा।
हे धेरै खुसी भए म हेर मुसौरी, तिमीले कान्छो बुढो स्वीकारेर। धेरै खुसी भए म हेर मुसौरी, तिमीले कान्छो बुढो स्वीकारेर। धानचरीले धानैको बिउ खायो मुसौरी, मन्चरीको मायाले जिउ खायो। धानचरीको धानैको बिउ खायो मुसौरी, मन्चरीको मायाले जिउ खायो। मन्चरीको मायाले जिउ खायो।
हे अझै पनि कहाँ छ र बनेको मुसौरी, आँट्छौ भने हुन्छ हस् भनेको। अझै पनि कहाँ छ र बनेको मुसौरी, आँट्छौ भने हुन्छ हस् भनेको। चरी बस्यो बसेको सोइ सोइमा मुसौरी, यस्तै हुन्छ होला रे बैसैमा। चरी बस्यो बसेको सोइ सोइमा मुसौरी, यस्तै हुन्छ होला रे बैसैमा। यस्तै हुन्छ होला रे बैसैमा।
हे बाँधेपछि मायाको घेरो नि मुसौरी, एउटा छोरो पाइदेऊ है मेरो नि। बाँधेपछि मायाको घेरो नि मुसौरी, एउटा छोरो पाइदेऊ है मेरो नि। धानचरीको धानैको बिउ खायो मुसौरी, मन्चरीको मायाले जिउ खायो। धानचरीको धानैको बिउ खायो मुसौरी, मन्चरीले मायाले जिउ खायो। मन्चरीको मायाले जिउ खायो।
हे मनकै कुरा मेरो नि चाह छ मुसौरी, फुटबल टोली बनाउन मन लाग्छ। मनकै कुरो मलाई नि चाह छ मुसौरी, फुटबल टोली बनाउन मन लाग्छ। चरी बस्यो बसेको सोइ सोइमा मुसौरी, यस्तै हुन्छ होला रे बैसैमा। चरी बस्यो बसेको सोइ सोइमा मुसौरी, यस्तै हुन्छ होला रे बैसैमा। यस्तै हुन्छ होला रे बैसैमा।
हे फुटबल खेल्न चौरमा आउन मुसौरी, कतिजना बाँकी छ जन्माउन। फुटबल खेल्न चौरमा आउन मुसौरी, कतिजना बाँकी छ जन्माउन। धानचरीले धानैको बिउ खायो मुसौरी, मन्चरीको मायाले जिउ खायो। धानचरीले धानैको बिउ खायो मुसौरी, मन्चरीको मायाले जिउ खायो। मन्चरीको मायाले जिउ खायो।
हे क्यारी ग्यार पुर्याउने चिन्ता छ मुसौरी, ए बाँकी तिम्रो पहिलाको टिन्टा छ। क्यारी ग्यार पुर्याउने चिन्ता छ मुसौरी, बाँकी तिम्रो पहिलाको टिन्टा छ। चरी बस्यो बसेको सोइ सोइमा मुसौरी, यस्तै हुन्छ होला रे बैसैमा। चरी बस्यो बसेको
बाँकी लाग्छ 8 वर्ष है मुसौरी, दुईटा दुईटा जन्माउन पर्छ। बाँकी 8 वर्ष है मुसौरी, दुईटा दुईटा जन्माउनु पर्छ। धानचरीले धानैको बिउ खायो मुसौरी, मन्चरीको मायाले जिउ खायो। धानचरीको धानैको बिउ खायो मुसौरी, मन्चरीको मायाले जिउ खायो। मन्चरीको मायाले जिउ खायो।
हे ठुलो ज्यान छ सर्वस्व भ्याइदिन्छु मुसौरी, के को जुम्ल्या तिम्ल्या नि पाइदिन्छु। ठुलो ज्यान छ सर्वस्व भ्याइदिन्छु मुसौरी, के को जुम्ल्या तिम्ल्या नि पाइदिन्छु। चरी बस्यो बसेको सोइ सोइमा मुसौरी, यस्तै हुन्छ होला रे पैसामा। चरी बस्यो बसेको सोइ सोइमा मुसौरी, यस्तै हुन्छ होला रे पैसामा। ए यस्तै हुन्छ होला रे पैसामा।
हे फुटबल टिप्छ उडेको टिपर झैँ मुसौरी, म पार्टीको राखौँ है किपर झैँ। फुटबल टिप्छ उडेको टिपर झैँ मुसौरी, म पार्टीको राखौँ है किपर झैँ। धनचरीले धानैको बिउ खायो मुसौरी, मन्चरीको मायाले जिउ खायो। धनचरीले धानैको बिउ खायो मुसौरी, मन्चरीको मायाले जिउ खायो। मन्चरीको मायाले जिउ खायो।
हे हो कि फेरि मोराले पोल हान्ने मुसौरी, ए तिम्रो किपर जेठोको गोल हान्ने। हो कि फेरि मोराले पोल हान्ने मुसौरी, तिम्रो किपर जेठोको गोल हान्ने। चरी बस्यो बसेको सोइ सोइमा मुसौरी, यस्तै हुन्छ होला रे पैसामा। चरी बस्यो बसेको सोइ सोइमा मुसौरी, यस्तै हुन्छ होला रे पैसामा। ए यस्तै हुन्छ होला रे पैसामा।
हे कति खुसी भए नि माता मुसौरी, साँच्चै मेरी भयो है अब त। कति खुसी भए है माता मुसौरी, साँच्चै मेरी भयो है अब त। धनचरीले धानैको बिउ खायो मुसौरी, मन्चरीको मायाले जिउ खायो। धनचरीले धानैको बिउ खायो मुसौरी, मन्चरीको मायाले जिउ खायो। मन्चरीको मायाले जिउ खायो।
हे मैले तिमीलाई अपनाऊ जान जान मुसौरे, दुईटा बुढो नपरोस् हाना। मैले तिमीलाई अपनाऊ जान जान मुसौरे, दुईटा बुढो नपरोस् हाना। चरी बस्यो बसेको सोइ सोइमा मुसौरे, यस्तै हुन्छ होला रे पैसामा।
धनचरीले धानैको बिउ खायो मुसौरी, मन्चरीको मायाले जिउ खायो।
चरी बस्यो बसेको सोइ सोइमा मुसौरे, यस्तै हुन्छ होला रे पैसामा।
मन्चरीको मायाले जिउ खायो।
ए यस्तै हुन्छ होला रे पैसामा।
मन्चरीको मायाले जिउ खायो।
अत्यन्तै रमाइलो यो फुटबल खेल विशेष दोहोरी यहाँलाई कस्तो लाग्यो? हामीलाई चाहिँ अत्यन्तै रमाइलो लागेको छ। यही दोहोरीसँगै आजलाई यो खासमा सम्बन्धले जेठाजु बुहारी तर दोहोरीमा अत्यन्तै रमाइलो गाउनुभएको छ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो यो सिङ्गो टिम बिदा हुन्छौँ। हवस् त, नमस्कार।